बुधबार काठमाडौँमा हस्ताक्षर गर्दै वृज सिमेन्ट, पुष्पतारा फाउण्डेसन र मिरा हिमालयले हिमाली क्षेत्रका जनतालाई आवश्यक पर्ने भौतिक संरचना, प्राथमिक उपचार तथा औषधि वितरणमा कोसेढुङ्गा साबित हुने जनाएको छ। पुष्पतारा फाउण्डेसनका अध्यक्ष मनोज केडियाले ग्रामीण क्षेत्रका तल्लो स्तरका जनतालाई निशुल्क औषधि वितरण गरिने बताउनुभयो।
मिरा हिमालय जुन छ, मिस्टर एड्रिन जुन कि विश्वख्याति प्राप्त एउटा एडभेन्चरिस्ट हुनुहुन्छ, उहाँले त्यसको स्थापना गर्नुभएको छ, जसले एक्सट्रिम ठाउँहरूमा, हिमालका विभिन्न ठाउँहरूमा मेडिसिनहरू जुन छ, सप्लाई गर्ने, मेडिसिनहरू बाँड्ने कामहरू त्यहाँका तल्लो वर्ग होस्, हरेक वर्गका मान्छेहरूलाई एभाइलेबल गराउने काम गरिराखेको छ। र यो उद्देश्य हाम्रो जुन छ, हामीले उहाँसँग यो 3 वर्षको लागि एग्रिमेन्ट गरेको छौँ र हामी उहाँसँग मिलेर हातोमालो गरेर यो क्षेत्रमा काम गर्न चाहन्छौँ।
मिरा हिमालयका संस्थाका प्रमुख एड्रिन हायसले विशेष गरी विनाशकारी भूकम्पपछि नेपालको हिमाली क्षेत्रमा आधारभूत स्वास्थ्य शिक्षाको विकासमा सहयोग पुग्ने बताउनुभयो।
Nepal, the country, is very dear to my heart. I served as a Gurkha officer, British Gurkha, ko British ko Partan ko, o Delhi Barsargi. But I served the British Army for 8 Barsagalagi, 8 years. So I know Nepali, I know Nepal many times. And also from the army and also from my climbing, Sagarmatha, Mount Makalu, many climbs in the Himalayas.
सम्झौता अनुसार वृज सिमेन्ट एवं पुष्पतारा केडिया फाउण्डेसनबाट 5 लाख बराबरको सहयोग मिरा मेडिसिन इन रिमोट एरियालाई प्रदान गरिने भएको छ। सम्झौता प्रत्येक वर्ष नवीकरण गरिने र 3 वर्षसम्मको लागि सहकार्य हुने कम्पनीले जनाएको छ।